यतिखेर हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइपुगेका छौँ। यहाँ देखिरहनु भएको छ स्क्रिनमा यो बहिनी, यो बच्चा, यो बहिनीको नानी, यो बहिनीको नानी, यो बच्चा चाहिँ यस्तो बिजोग छ। यो चाहिँ अपरेसन गर्नको निमित्त यहाँ आएको भनेर भनिएको छ। अपाङ्ग पुनर्स्थापना सेवा केन्द्र नेपालमा आएको रहेछ। त्यहाँबाट चाहिँ यहाँ उहाँहरूले पठाउनु भएको रहेछ र त्यो संस्थाले सहयोग गरेको रहेछ। यो कति महिनाको नानी हो बहिनी?
5 महिना।
हजुर, 5 महिनाको।
5 महिना।
अनि यो के भएर यस्तो भयो त? यो घाउ के भएर यस्तो भएको?
ढाडमा मासु पलाएको छ, मासु पलाएको छ।
त्यो सबै हो? त्यो सबै मासु पलाएको डल्लो हो? 5 महिनाको नानी जन्मिँदै यस्तो थियो कि?
छोटे छलै न, बाढलै न बच्चा नै इहो बढ़लै, बच्चा बाढलै न इहो बाढलै।
जन्मिँदा सानो थियो, बच्चाको विकास हुँदै गयो, बढ्दै गयो साइज।
ए भनेपछि यो बच्चा जन्मिँदैखेरि सानो थियो, यस्तो घाउ नै थियो, मासु पलाएको थियो। अब बच्चा बढ्दै गयो, बढ्दै गएपछि यो घाउ पनि बढ्दै गयो। अनि अहिले यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तपाईँहरू यो बच्चा उपचार गराउनको लागि आउनुभएको छ। के अपरेसन भन्नुहुँदै थियो यहाँ हाम्रो सुनिल सरले? तपाईँहरूको घरको अवस्था, आर्थिक अवस्था, यहाँ चाहिँ कसको सहारामा आउनुभयो अथवा आफै आउनुभयो कि कसरी आइपुग्नु भयो त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा?
सहयोगको लागि आएको। हमरा घर सुकमवासी छै ने, बुझै छै, सुकमवासी छै, कोनो छै नहि, कुछो नहि छै ने, सहयोगके लागि आयल छै।
तपाईँ सुकुम्बासी, अनि सहयोगको लागि अपाङ्ग पुनर्स्थापना सेवा केन्द्र नेपाल संस्थामा आउनुभयो। अनि त्यहाँबाट सुनिल खड्का सरहरूले चाहिँ तपाईँहरूलाई यता क्याम्पमा पठाउनु भयो। कति खर्च लाग्छ अरे यो बच्चाको यो ट्रिटमेन्ट गर्नलाई?
2 लाख जस्तै लाग्छ, 2 लाख।
2 लाख, 2 लाख जति लाग्छ अरे। यो सबै मासुको डल्ला हो पलाएको यस्तो।
हजुर।
अनि बच्चा कहिले पनि अब यो कोल्टोको कोल्टै सुतो, नाति पो यो?
हजुर।
ए अनि यो अगाडि नाति 5 महिनाको होइन यस्तो घाउ भएको रहेछ है नातिको। अनि अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउनुभएको छ। तपाईँहरू कसको सहयोगमा आउनुभयो? हामीले सुनेको चाहिँ अपाङ्ग तथा पुनर्स्थापना सेवा केन्द्र भन्ने संस्थामा आउनु भएको थियो अरे, त्यहाँबाट आउनुभएको भन्ने पनि सुनेका छौँ। कसको त्यहाँसम्म कसरी आउनुभयो अनि यहाँसम्म कसरी आउनुभयो?
त्यहाँसम्म ल्याउने काम मैले गरेको।
ए हजुर,
मामालाई भन्नुभयो कि उता छ भनेर एकचोटि उता जानु अनि सहयोग गरिदिनुहुन्छ भनेर भन्नुभयो। आउन पनि सँगसँगै आउनुभयो, गराइदिनु भयो अनि देखाइ।
ए तपाईँको मामा पर्नुहुन्छ उहाँ?
मामा छिमेकी।
छिमेकी मामा।
ए छिमेकी मामा पर्नुहुन्छ। ठिकै छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। अनि नाति 5 महिनाको हेर्नु यस्तो घाउ छ, अलिक अगाडि उपचार गर्दा हुन्थ्यो होला नि कि के डक्टरले नि अहिले गर्नु भनेको थियो?
डक्टरलाई पहिले एक जन्मिँदै त्यो विराटमा जन्मेको अनि अब के अरे हुन्छ यही घोपेमा भनेर भन्नुभएको। घोपा दुई तिनचोटि आएँ अनि यहाँ डक्टरै आउँदैन थियो कि अब के मान्छेहरूलाई भन्दै थियो डक्टरै आउँदैन अहिले कोरोना भाइरस छ भनेर।
हजुर, यो चाहिँ उसको दाइ हो त्यो?
त फर्केर गएँ।
ए हजुर,
अब विराटनगरमा कतिचोटि अब जता जता मान्छेहरूलाई भन्नुभयो त्यो डाक्टरमा गएँ अनि भएन। अब के गर्नु?
अहिले चाहिँ अब अपरेसनको लागि यहाँ ल्याउनु भयो, अपाङ्ग पुनर्स्थापना सेवा केन्द्रसम्म ल्याइदिनु भयो है दाजुले। तपाईँले यहाँको परिचय अलिकति भनिदिनु न।
मेरो चाहिँ विश्वराज बराल, बुढीगङ्गा गाउँपालिका, वार्ड नम्बर 5, मोरङ।
हजुर हजुर,
म चाहिँ यस्तो असहाय, विपन्न इत्यादि इत्यादि परिवारको लागि चाहिँ म बिरामी पर्दाखेरि म सहयोग गर्ने, हस्पिटल पुर्याउने, पुलको काम गर्ने।
सहयोग गर्दै आउनुभएको थियो। हजुर, ए हजुर हजुर
यहाँ पनि के अरे यो अपाङ्ग सतर्कता र सहयोग केन्द्र धरान मेरो जानकारीको विषय थिएन।
हजुर
म यहीँ बिपी आइसकेपछि यहीँ बिपीको आँगनमा एकजना दाई भेट्नुभयो।
हजुर हजुर
उहाँले के भन्नुभयो भने तपाईँ एकचोटि त्यहाँ अपाङ्ग सतर्कता केन्द्रमा गएर सुनिलजी, सुनिल खड्का नाम गर्ने एकजना हुनुहुन्छ, उहाँ बहुत सहयोगी मान्छे हो, उहाँसँग भेट्नुहोस् भनेर भन्नुभयो।
हजुर हजुर, एक
अनि मैले चाहिँ उहाँलाई आएर भेट्ने काम गरेँ। उहाँले म सहयोग गर्छु भनेर भन्नुभयो। म यो बच्चाको लागि पुलिस सहयोग गर्छु भनेर भन्नुभयो। त्यता यतापट्टि हामीले डाक्टर आलोक दाहालसँग कुराकानी गरेका थियौँ र यहाँ अब डाइरेक्टर गुरु खनालसँग पनि हामीले कुराकानी गरिरहेका थियौँ। यो बच्चाको यसरी भए पनि ट्रिटमेन्ट चाहिँ फ्री हुनुपर्छ के अरे यो अपरेसन बेडसम्म चाहिँ हामीले फ्री गराउन सक्नुपर्छ भनेर हामीले कुरा गरेका थियौँ। उहाँहरूले आश्वासन दिनुभएको थियो म गरिदिन्छु भनेर। र त्यही अनुसार डाक्टर आलोक दाहालले चाहिँ एमआरआईको रिपोर्ट, एमआरआई यहाँ गर्न सकिँदैन, मेसिन बिग्रिएको छ, तपाईँ विराटनगर गएर एमआरआई गराएर आउनुहोस् भनेर भन्नुभयो। एमआरआई गराउने क्रममा हामीले विराट नर्सिङ होममा एमआरआई गराएर अनि त्यसपछि आज यो बेड भर्ना, आज हामीले ओपिडीमा डाक्टर आलोक दाहाललाई देखाइसक्यौँ। उहाँले बेड भर्ना भनेर लेखिदिनु भयो र बुधबार तपाईँको अपरेसन गरिदिन्छु भनेर भन्नुभएको छ। र त्यही अनुसार हामीले आज बेड भर्ना गर्न आएका छौँ। र यो असहायलाई यहाँसम्म ल्याएर पुलको काम गरिदिने काम मैले गरेको छु र मेरो छिमेकीले।
हजुर, होइन दाइ, अब मानव भएपछि समाजमा बसेपछि तपाईँ हामीले सकेको सहयोग गर्नुपर्छ। अब तपाईँ एउटा छिमेकीले मानवको हिसाबले, मानवताको हिसाबले, छिमेकीको हिसाबले पनि उहाँहरूलाई सहयोग गरिदिनु भयो। यो अपाङ्ग पुनर्स्थापना सेवा केन्द्र संस्थामा ल्याइदिनु भयो। त्यहाँबाट चाहिँ अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसम्म यो बच्चालाई अपरेसनको लागि पठाइदिनु भएको छ, आइपुग्नु भएको छ होइन। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग अपाङ्ग पुनर्स्थापना सेवा केन्द्र संस्थाका डाइरेक्टर सुनिल खड्का पनि आउनुभएको छ, हामीसँगै अस्पतालमा हुनुहुन्छ। सर, अलिकति यो जस्तै तपाईँको स्वास्थ्यमा आइपुगेपछि कस्तो अवस्थामा थियो बिरामी र कस्तो अवस्थामा भेट्नुभयो र यहाँ चाहिँ अब तपाईँले पठाउनु भएको रहेछ, के छ सहयोग गर्नुभएको छ अरे भन्ने सुनेको छौँ, बताइदिनु न सर।
ए नमस्कार। यो नानीलाई चाहिँ उहाँ सरले लिएर आउनुभयो, हामीलाई बिरामी यस्तो यस्तो छ, नानीलाई गरिदिनु पऱ्यो भनेर। अनि हामीले नानीलाई अफिसमा बोलाइसक्यो, हेऱ्यौँ नानीहरूको नानीको अवस्था यस्तो देख्यौँ हामीले। ल ठिकै छ नि त, त्यसो भनेपछि हामी पनि केही सहयोग गरौँ न मानवताको आधारमा, संस्था हो। उहाँको आर्थिक अवस्था बुझ्दा कति दयनीय अवस्था हो, उहाँले यो उपचार गर्न सक्नुहुन्न, अब यो उपचार धेरै महँगो पनि छ। त्यही भएर हामीले चाहिँ ठिकै छ, डाक्टर आलोक दाहाल सरसँग पनि हामीले सल्लाह गऱ्यौँ। उहाँले हो शल्यक्रिया गर्नुपर्छ, मैले मेरो तर्फबाट गर्ने म गरिदिन्छु, तपाईँहरूको तर्फबाट गर्ने तपाईँहरूले गर्नुहोस्, बच्चाको अपरेसन गरिदिउँ न भनेर। त्यही अनुसार हामीले चाहिँ उहाँ सरको आग्रह, आलोक सरलाई हामीले आग्रह गऱ्यौँ र चाहिँ नानीको चाहिँ आज भर्ना भएको छ।
यो आज भर्ना गरौँ, यो अपरेसनको लागि त रकम पनि आर्थिक पनि निकै खर्च हुन्छ होला, मोटै रकम चाहिन्छ होला। हामीले सुनेको 2-2.5 लाख जस्तो खर्च हुन्छ अरे भनेको सुनेका छौँ। सुनिल सर, यो के रहेछ, के बुझ्नुभयो, तपाईँहरूको संस्थाले कति सहयोग गरेको छ, कसरी यो अपरेसन होला त बताइदिनु न।
अब यो उपचार धेरै महँगो उपचार हो यो। अब यो उपचार यो एकदम जटिल प्रकारको शल्यक्रिया हो। अब यो आइसियुमा पनि राख्नुपर्ने अवस्था आउँछ नानीको।
हजुर
अब औषधिमा धेरै ठुलो खर्च लाग्छ, करिब औषधिमा 1 लाखभन्दा बढी पनि लाग्न सक्छ यो औषधि। अब अस्पताल खर्च औषधि कुरो भइसकेको छ।
हजुर, डाक्टरसँग कुरा भइसकेको छ यहाँहरूको? हजुर। अब त्यसो भन्दा खर्च त निकै लाग्ने रहेछ, यो कसरी म्यानेज गर्ने अथवा व्यवस्थापन गर्ने के छ त सर, त्यसको पाटो पनि अलिकति भनिदिनु न। अब तपाईँहरूको अपाङ्ग पुनर्स्थापना सेवा केन्द्र नेपालले सहयोग गर्नुभयो, यस्तै अरू सङ्घ संस्थाले पनि सहयोग गर्लान्, केही दाइले गर्नुभयो, छिमेकी दाइले गर्नुभयो, अस्पतालले केही गर्ला, तर रकम त ठुलो रकम लाग्छ। यसलाई चाहिँ कसरी अब यो बिलहरू कसरी फर्चोट गर्नु त?
अब यो हामी चाहिँ सामाजिक सञ्जाल मार्फत, अब सरहरू मार्फतै अब बिरामीको अवस्था अनुसार हामी सबैले आग्रह गर्छौँ कि अब हामीले संस्थाबाट दिने सहयोग हामी दिन्छौँ, किन संस्थाले पनि हामीले बाहिरबाट मागेर नै हो, समुदायसँग मागेर हामीले बिरामीलाई गर्ने हो।
हजुर हजुर
समुदायले कति सहयोग गर्नुहुन्छ, नसकेको चाहिँ हामी यसै सामाजिक सञ्जाल अब सञ्चारकर्मीहरूलाई आग्रह गरेर नै प्रत्यक्ष बिरामीलाई नै सहयोग गर्ने, बिरामीसँगै नै सहकार्य गरेर नै सहयोग गरिदिनुहोस्, बिरामीको खातामै सहयोग खातामै सहयोग रकम गरिदिनुहोस्, सहयोग रकम पठाइदिनुहोस् भनेर चाहिँ हामी समुदायसँग आग्रह गर्छौँ, सञ्चार माध्यम मार्फत, सामाजिक सञ्जाल मार्फत।
हजुर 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 हजुर। भनेपछि एकदम यो विपन्न रहेछ होइन, उहाँहरू विपन्न वर्गको मान्छे रहेछ उहाँहरू।
विपन्न पनि हो, फेरि तराईको दलित समुदाय पनि हुन् र अझै बहिनी त साँच्चै भन्यो भने पहाडे भाषा बोल्न पनि जान्दैन,
ए भनेपछि नेपाली भाषा बोल्नु।
बोल्न जान्दैन।
हजुर
त्यस उहाँका नानीलाई पनि हामीले शैक्षिक सामग्री आज उपलब्ध गराएका छौँ।
हजुर हजुर।
सानो छोरा पनि छ, ठुलो छोरा हो,
ठुलो छोरा, यो काखमा भएको सानो छोरा रहेछ।
सानो
सुनिल सर, यहाँलाई धन्यवाद र यहाँहरूको संस्थाले सहयोग गरिरहनु भएको छ। अनि तपाईँहरू के चाहिँ यो एकदम निम्न वर्गको भन्नुभयो हाम्रो सुनिल खड्का सरले, घरको अवस्था के छ दिदी तपाईँहरूको?
एकदम कमजोर छ घरको अवस्था, केही छैन घरमा।
भनेपछि हजुर, घर सुकुम्बासीमा भन्नुहुँदैछ तपाईँको बुहारीले, अनि जग्गा जमिन छैन
के पनि छैन घरमा,
मधेसमा है?
काम गर्ने खाने मात्रै,
अनि दिनभरि कमायो, बेलुका लियो खायो,
त्यतिकै छ।
घर छैन।
घर पनि छ त्यतिकै।
त्यो ए फुसको त्यो सुकुम्बासीमा अहिले जग्गामा। दर्शक महानुभाव, यहाँले देखिसक्नु भएको छ, मान्छेलाई समस्या हुन्छ। समस्या यति सानै बच्चालाई हेर्नुहोस् त कस्तो यो जन्मदै यस्तो रहेछ। कहिले कहिले जन्मदाको खेल, भाग्यको खेल, अनि के के लेखन त भनिन्छ, त्यस्तै होला सायद। यहाँलाई यो भिडियो हामीले जस्ता तस्तै यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट देखाएका छौँ। यदि यो भिडियो हेरेर देखेर उहाँहरूको कुरा सुनेर तपाईँहरूलाई पनि सहयोग गरौँ जस्तो लाग्यो भने तपाईँले गर्न सक्नुहुन्छ। यो तल नम्बर राखिएको छ र उहाँहरूको आर्थिक अवस्था एकदम न्यून छ र आर्थिक अवस्थाकै अभावका कारण, पैसाकै अभावका कारण चाहिँ उहाँहरू ट्रिटमेन्ट गर्न नसकेको भनेर बुझिएको छ र यहाँ सङ्घ संस्थाले सहयोग गरेको कारण यहाँ आएको छ।